नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु हाम्रो कम्प्युटर गुरु युट्युब च्यानलको यो एक्सेल सम्बन्धी नयाँ भिडियो श्रृङ्खलामा। आज म यस भिडियो श्रृङ्खलामा तपाईहरुलाई अस्ति जुन मैले अघिल्लो भिडियो बनाएको थिएँ त्यस भिडियो भन्दा पछिल्लो भागमा लिएर आउनेछु, जुन भागमा चाहिँ तपाईहरुलाई म एक्सेल सम्बन्धी डिटेल्समा चाहिँ एक्सेलभित्र हामीले स्टुडेन्टका मार्क्स इन्ट्री कसरी गर्ने अनि मार्क्स इन्ट्री गरिसकेर उनीहरूको मार्कसिट बनाउनको लागि चाहिँ ग्रेड सिट बनाउनको लागि ग्रेड कसरी बनाउने, सब्जेक्ट वाइज प्र्याक्टिकल ग्रेड अनि थ्योरी ग्रेड अनि उनीहरूको दुईटा सब्जेक्टको कम्बाइन ग्रेड हामीले कसरी निर्धारण गर्ने र कम्बाइन ग्रेड निकालिसकेपछि हामीले एक्सेलमै subject wise grade, subject wise चाहिँ जीपी अथवा त्यसलाई चाहिँ ग्रेड पोइन्ट भनिन्छ, अनि सब्जेक्ट वाइज जीपी भइसके पछाडि कम्बाइन ग्रेड अथवा थ्योरी र प्र्याक्टिकल दुईवटा, यो जुन यहाँ थ्योरी छ र यहाँ जुन प्र्याक्टिकल छ, यो थ्योरी र प्र्याक्टिकल यो दुईटाको चाहिँ यहाँनिर कम्बाइन ग्रेड कसरी निकाल्ने भन्ने विषयमा म तपाईहरुलाई आज यस भिडियो ट्युटोरियल मार्फत एकदमै प्रभावकारी तरिकाले सिकाउन गइरहेको छु। साथीहरू आउनुहोस्, भिडियो सुरु गरौँ। तपाईहरुले सबैभन्दा सुरुमा त यो सिम्पल तरिकाले तपाईहरुले सबैभन्दा सुरुमा यहाँ सिरियल नम्बर राख्नु होला यसरी, जुन मैले रेडी गरिसकेको छु, र यहाँ स्टुडेन्ट्स नेम भनेर यसरी स्टुडेन्ट नेम राख्नु होला र यहाँ माथि यसरी जुन सब्जेक्टको नाम लेख्नु होला तपाईहरुको। मैले यो क्लास 5 to 4 to 8 हाम्रो चाहिँ जुन नेपालमा कक्षा 5 देखि कक्षा 8 सम्म, सरी कक्षा 4 देखि कक्षा 8 सम्म आधारभूत तहमा चाहिँ पढाइ हुने विषयहरू जुन चाहिँ लोकल सब्जेक्ट यहाँनिर छ, यो हेल्थ भयो, सोसियल साइन्स, म्याथ, नेपाली र इङ्ग्लिस यसरी मैले सब्जेक्ट राखेको छु। यहाँ तपाईँहरूले यसै गरी सब्जेक्ट राख्नु होला र सब्जेक्ट राखिसकेपछि तपाईँहरूको यहाँनिर जुन थ्योरी भन्ने एउटा छ, जुन थ्योरी इङ्ग्लिसको थ्योरी, प्र्याक्टिकल र टोटल, यसै गरी तपाईँहरूले यो जस्ट यसलाई अघिल्लो भिडियोमा मैले बताइसकेको छु र यदि तपाईँहरूले अघिल्लो भिडियो हेर्नुभएको छैन भने मैले माथि आई आइकनमा अघिल्लो भिडियो राखिदिएको छु, त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूले त्यसबारेमा मजाले जान्नुहुनेछ। र जस्तै साथीहरू प्र्याक्टिकल सरी थ्योरी अनि यहाँनिर प्र्याक्टिकल छ। थ्योरीमा चाहिँ अहिले 15 मार्क्स आएको छ अनि प्र्याक्टिकलमा चाहिँ 30 मार्क्स आएको छ र टोटल चाहिँ हामीले कसरी निकाल्ने त्यो पनि अघिल्लो भिडियोमा छ र त्यही पनि तपाईँहरूलाई म यहाँ बताउँदैछु। त्यसको लागि यहाँनिर फर्मुला छ इक्वल टु C3 भनेको यो भयो र C3 plus D3, यदि दुईटा गर्दा टोटल मार्क्स आउने हो। टोटल मार्क्स भनेको 45 आएको छ। अनि यसै गरी यसलाई एकचोटि यहाँनिर गरिसकेपछि यतातिर यहाँनिर कपी गर्दै पेस्ट गर्दै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। कपी पेस्ट गरेपछि यो भइहाल्छ। यो भयो टोटल मार्क्स निकाल्ने कुरा, यो सिम्पल थियो। र अब यहाँनिर यता चाहिँ हामी सब्जेक्ट वाइज ग्रेड कसरी निकाल्छौँ त भन्ने विषयमा मैले यो पनि अघिल्लो भिडियोमा भनिसकेको छु, तर यस्तो फर्मेटमा गरेको थिएन। मैले अलिकति सरल तरिकाले तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्ने तरिकाले चाहिँ मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो तपाईँहरूले हेर्नुभएकै छ पक्कै पनि, यदि छैन भने फेरि पनि तपाईँहरू हेर्नुहोला। र यसलाई भनिन्छ हामी फर्मुला बार, जुन यो छ, यो यसलाई हामी फर्मुला बार भन्छौँ। यहाँ फर्मुला बारमा हामी जुन चाहिँ सेलमा यस्तो जुन सेलमा चाहिँ हामीले काम गर्नुपर्ने हो त्यही सेलमा हामीले क्लिक गरेर अनि त्यहाँबाट यहाँ माथि फर्मुला बारमा फर्मुला टाइप गर्दा हुन्छ अथवा त्यही सेलमा यसरी टाइप गर्दा पनि हुन्छ। अब म अहिले तपाईँहरूलाई इङ्ग्लिस सब्जेक्टको थ्योरीमा कसरी यहाँनिर एनजी देखाएको छ, प्र्याक्टिकलमा चाहिँ बी देखाएको छ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु। र सबैभन्दा सुरुमा जानकारी गराउँछु कि यो जुन येल्लो कलरको, यति येल्लो कलरको छ, यो चाहिँ जुन हामीले मार्क्स इन्ट्री गर्ने चिज हो। यहाँनिर स्टुडेन्टले प्राप्त गरेको प्राप्ताङ्क अथवा मार्क्सलाई चाहिँ प्र्याक्टिकल र थ्योरी गरेर हामीले यहाँ इन्ट्री गर्छौँ। त्यस पछाडि यहाँनिर जुन यो ब्लू कलरमा छ, यो ब्लू कलर चाहिँ, यो ब्लू कलरमा चाहिँ उसको सब्जेक्ट वाइज पनि थ्योरी र प्र्याक्टिकलको, प्र्याक्टिकल एक ठाउँमा छ, थ्योरी एक ठाउँमा छ। भनेपछि प्र्याक्टिकलको उसको मार्क्सको ग्रेड कति छ र थ्योरीको मार्क्सको ग्रेड कति छ भनेर यो ब्लू कलरमा देखाइएको छ भने यो ग्रिन कलरमा चाहिँ कम्बाइनमा छ। कम्बाइन भन्नाले एउटा सब्जेक्टको यो थ्योरी र प्र्याक्टिकल दुईटालाई कम्बाइन गर्दाखेरि चाहिँ उसको ग्रेड कसरी कति बनेको छ भन्ने कुरा चाहिँ यो ग्रिन कलरमा देखाइएको छ। र चाहिँ तपाईहरुले अब फर्मुलाको बारेमा जानकारी लिनुहोला। र फर्मुला यहाँनिर हेरौँ हामी, यहाँनिर के छ भन्दाखेरि इफ यदि C3 चाहिँ 45 भन्दा बढी र 45 छ भनेदेखि ए प्लस हामी देखाउँछौँ भनेको छ। यसको मतलब C3 भनेको कुन हो त भन्दाखेरि यो C भयो र 3 भनेको यो भयो है साथीहरू। यो पदम राई जुन छ यसमा चाहिँ यो 3 भयो र यतापट्टि यो C भयो, यहाँ मार्क्स भएको यो यसलाई भनिन्छ C3। जुन C3 मा चाहिँ यदि 45 मार्क्स छ या 45 भन्दा बढी छ भनेदेखि यसलाई हामी के भन्छौँ भन्दाखेरि ए प्लस भन्छौँ। यसै गरी C3 40 या त 40 न 40 भन्दा बढी 45 सम्म यदि छ भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दाखेरि ए भन्छौँ। यसै गरी सिरियलली तपाईँहरूले त्यो letter grading system, letter grading निर्देशिका 2078 जुन चाहिँ नेपाल सरकारले पाठ्यक्रम विकास केन्द्रले तयार गरेको छ, त्यसमा तपाईँहरूले यो ग्रेडका बारेमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यस पछाडि हामी ग्रेड निर्धारण गर्ने कुरामा यो सर तपाईँहरूले यहीँबाट हेर्नुहोला, भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरू लास्टमा यहाँ एनजी कसरी देखाउँछ भन्ने कुरामा चाहिँ इफ यदि C3 चाहिँ 17 भन्दा मुनि छ, 17.5 भन्दा मुनि छ भने हामी त्यसलाई एनजी भन्छौँ भनेर यहाँनिर हामीले यसरी गरेका छौँ। र यसरी यो फर्मुला युज गरिसकेपछि भनेको यहाँनिर यसरी ग्रेड देखिनेछ। र ग्रेड यदि एनजी भनेको नन ग्रेड हो, उसको ग्रेड चाहिँ डी प्लस भन्दा कम आउनु भनेको नन ग्रेड हो, नन ग्रेड भनेर राखिएको छ। त्यसैले यहाँनिर हामीले 17.5 भन्दा कम आयो भने त्यसलाई एनजी भनिदिनु भनेको हुनाले यहाँनिर उसको चाहिँ मार्क्स कति आएको छ त भन्दाखेरि 15 आएको छ। त्यसैले गर्दा यहाँनिर एनजी देखाएको छ। तर प्र्याक्टिकल भने 30 देखाएको छ, 30 भनेको बी प्लस हो, बी हो, सरी बी हो, अनि बी त्यसैले गर्दाखेरि 30 भनेको बी भएको हिसाबले गर्दाखेरि यहाँनिर 30 या त 30 भन्दा माथि 35 सम्म यहाँनिर हामी के भन्नु भनेको छ त भन्दा बी भन्नु भनेर हामीले निर्देशन दिएको छ, कमान्ड गरेको छ। त्यही अनुसारले हामीलाई यहाँनिर ग्रेड तयार भइरहेको छ। साथीहरू, यो कुरा तपाईँले बुझिसक्नुभयो। र एक ठाउँमा यो कुरा पनि जानकारी गराउँछु कि यहाँ अनि यहाँ फेरि यत्रो गर्नलाई त हामीलाई टाइम लाग्छ भन्नुहुन्छ भने त्यस्तो होइन। यदि यहाँनिर तपाईँहरूले फर्मुला यसरी युज गरिसक्नुभयो एकचोटि भने त्यही फर्मुलाले सबैतिर काम गर्ने हो। त्यो फर्मुला कसरी हामीले अन्त हाल्ने त भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई अब बताउँदैछु। तपाईँले सबैभन्दा र साथीहरू, यहाँनिर जुन यो फर्मुला छ, यो फर्मुलालाई यसरी हामीले यता कसरी हाल्न सकिन्छ भन्ने विषयमा चाहिँ अब मैले अघितिर तपाईँहरूलाई यसरी क्लिक गर्नुहोस्, फर्मुला हालेको जुन सेल छ त्यसमा क्लिक गरेर यहाँबाट यसरी ड्र्याग गर्नुहोस्, यसरी यता भनेको थिएँ होइन। यसरी ड्र्याग गर्दाखेरि साथीहरू मिल्दैन। के हुन्छ त भन्दाखेरि अघि मिल्थ्यो, अघिको कन्डिसनमा मिल्थ्यो, अघि कस्तो थियो भने त्यहाँ सिरियल लेख्यो। जस्तै अब हामीले यहाँनिर यो ग्रेड कसरी निकालेका छौँ त भन्दाखेरि, यो ग्रेड चाहिँ कसरी निकालेका छौँ त भन्दाखेरि यहाँ हामीसँग थ्योरी छ, यहाँ प्र्याक्टिकल छ होइन, थ्योरी प्र्याक्टिकल। अनि यो ओभरअल ग्रेड यहाँ जुन यतापट्टि यो ग्रिन छ नि, यो ग्रिन पनि हामीसँग यहीँ बिचमा हुनुपर्थ्यो क्या, यहीँ बिचमा हुनुपर्थ्यो। यदि त्यसरी गर्दाखेरि हो भने यो ठिक तरिकाले निक्लिन्थ्यो यसरी ड्र्याग गर्दा पनि। तर अहिले चाहिँ के छ त भन्दाखेरि यहाँनिर इङ्ग्लिसको थ्योरी प्र्याक्टिकल टोटल छ, यहाँ चाहिँ के छ त हाम्रो भन्दाखेरि थ्योरी र प्र्याक्टिकल छ। यदि यो टोटल पनि हामीले ड्र्याग गर्दाखेरि यहाँ फर्मुला त हामीले टोटललाई सहित इन्क्लुड गरेर यतापट्टि फर्मुला युज गरेका छौँ, त्यसले गर्दाखेरि यहाँनिर ड्र्याग गऱ्यो भनेदेखि के हुन्छ त भन्दाखेरि नेपालीको थ्योरीमा चाहिँ यहाँनिर के आउँछ त भन्दा इङ्ग्लिसको टोटल मार्क्स आइपुग्ने भयो यो। अनि त्यसले गर्दाखेरि हामीलाई समस्या हुन्छ, त्यसले बिग्रियो, हाम्रो रिजल्ट त एथेन्टिक अथवा राइट रिजल्ट निक्लिएन। त्यसले गर्दाखेरि हामी के गर्नुपर्ने भयो त भन्दाखेरि अब यहाँनिर भएको यो जुन एनजीवाला जुन फर्मुला छ, यो फर्मुला हामीले यसरी कन्ट्रोल सीसँग यसरी कपी गर्छौँ र कन्ट्रोल यहाँ लगेर के गर्छौँ त भन्दाखेरि कन्ट्रोल यसमा नेपालीमा लगेर कन्ट्रोल भी गर्छौँ। अब म्याथमा पनि कन्ट्रोल भी गर्छौँ, साइन्समा पनि कन्ट्रोल भी गर्छौँ, सोसियलमा पनि कन्ट्रोल भी गर्छौँ, हेल्थमा पनि कन्ट्रोल भी गर्छौँ र लोकलमा पनि कन्ट्रोल भी गर्छौँ। अब हामी हेर्छौँ साथीहरू रिजल्ट यदि सही छ कि छैन भन्ने कुरा है त। ओके, अब रिजल्ट छ सही छ छैन भन्ने कुरा हामी हेर्नका लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सुरुमा त यहाँनिर यो इङ्ग्लिसको एनजी देखाएको, यो त हामीले ठिक छ थाहा छ हामीलाई। अब नेपालीको ए प्लस देखाएको छ, ए प्लस नेपालीको ए प्लस हो त होइन, नेपालीको 40 हो। 40 भनेको हाम्रो ए प्लस हो होइन, ए प्लस कसरी देखाएको छ यहाँ अब हामी हेर्न सक्छौँ। ए प्लस अहिले पनि हामीलाई के देखाएको छ त भन्दाखेरि E3 भनेर देखाएको छ। हामीले कपी गरेर पेस्ट गर्दा पनि के भयो, अघि मैले ड्र्याग गरेर गर्दा हुने समस्या जुन भनेको थिएँ त्यस्तै समस्या भयो। त्यसले गर्दाखेरि साथीहरू अब हामी यहाँनिर यो सेल कुन हामीले भन्दा यो कुन सेलको चाहिँ हो त हामीले अहिले निकाल्दै गरेको त भन्दाखेरि कुनको हो त भन्दा यहाँनिर हेर्नुहोस् त, यो एफ हो अनि।
यो कुन हो? 3 हो। F3 को चाहिँ निकाल्दैछु नि त। त्यसले गर्दा अब यहाँनिर एफ अनि यहाँ पनि तपाईँले एफ, यो सबै ठाउँमा जुन जुन ठाउँमा रेड लागेको यी छ त्यहाँ सबै ठाउँमा तपाईँले एफ क्लिक गरिदिने बित्तिकै चाहिँ अनि त्यहाँबाट तपाईँको राइट एन्सर आउने भयो। र सबैमा तपाईँले हामीले यसै गरी गर्नुपर्छ साथीहरू। यो चाहिँ अलिकति फरक तरिकाले भयो। ड्र्याग गर्दा हुने थियो, ड्र्याग गर्दा किन भएन भन्दा यसलाई यता राख्यौँ हामीले, यहाँ यता राख्नको पनि कारण छ, त्यो कारण तपाईँहरूलाई भरे भन्ने छु। र अब इन्टर गर्नुहुन्छ भने अब सबैतिर F3 भनेको नेपालीको थ्योरी हो। हामी यता पनि नेपालीको थ्योरी निकाल्दैछौँ, त्यसले गर्दा इन्टर गऱ्यो भने अब ए आयो, अब चाहिँ मिलेको छ। अब यो ए आउनु भनेको यो कुन हो? नेपालीको थ्योरी हो। अब नेपालीको प्र्याक्टिकलको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अघिको जसरी कपी गरेको यो मिलिसकेको छ, अर्थात् मिलेको छैन भने पनि चेक गर्छौँ। सरी म्याथ नेपालीको प्र्याक्टिकल 40 छ, 40 भनेको यहाँनिर प्र्याक्टिकल 40 मार्क्स आउनु भनेको कुन ग्रेड हो त भन्दा ए नै हो। अब म्याथको ए देखाएको छ, म्याथको ए हो त, म्याथको भन्दा म्याथको थ्योरी यहाँ कति छ? 60 छ। यो त 50 भन्दा माथिको भयो, हामीले जम्मा 50को लिन्थ्यौँ, त्यसले गर्दाखेरि यहाँनिर 40 राख्नु पऱ्यो। अब यहाँदेखि के भयो त भन्दा ए भयो। अब यसको पोजिसन हेरौँ, म्याथको पोजिसन हेर्नका लागि यहाँ के छ त भन्दा अहिले कुनको नेपालीको प्र्याक्टिकलको निक्लिरहेछ। अब यसका लागि पनि के गर्छौँ हामीले सबैमा सर जुन रो र कोलमको जुन सेलमा तपाईँले फर्मुला निकाल्नु छ त्यो सेलको चाहिँ तपाईँले आफूले प्र्याक्टिकल युज गर्नु होला, नभए साथीहरू आउँदैन। भिडियो हेरेकै भरमा मात्र चाहिँ तपाईँले अब मलाई आइसक्यो भनेर दिमागमा राख्न खोज्नुभयो भने चाहिँ आउँदैन, तपाईँले प्र्याक्टिकल्ली गर्नु होला, युज गर्नु होला यसै गरी। त्यसैले म थोरै भिडियो स्किप गर्छु। ल साथीहरू, मैले फर्मुला युज गरिसकेको छु, तपाईँहरूलाई देखाउन चाहन्छु। ल यसरी चाहिँ तपाईँहरूले फर्मुला युज गर्नु होला। जुन थ्योरीको गर्नु भने प्र्याक्टिकललाई चाहिँ ड्र्याग गर्दा हुन्छ, किनकि थ्योरीसँग मिल्दो, थ्योरीसँगै नजिकमा प्र्याक्टिकल हुन्छ, यो टोटल हुँदैन। जस्तै म्याथको थ्योरी हाल्नुभयो भने त्यसलाई ड्र्याग गर्दाखेरि सँगै प्र्याक्टिकल पर्ने भएकाले यसरी म्याथको यहाँ ड्र्याग गर्दा हुन्छ। यसरी मैले हालिसकेको छु प्र्याक्टिकल र थ्योरीकै दुइटैको। अब यस पछाडि हामीले कम्बाइन अर्थात् यो चाहिँ दुइटैलाई चाहिँ एकै ठाउँमा कम्बाइन गरेर चाहिँ रिजल्ट निकाल्नेछौँ। रिजल्ट यसलाई निकाल्नका लागि पनि त्यस्तै हो, सेम प्रोसेस हो। त्यसका लागि के गर्नुपर्छ भन्दा हामीले यहाँ जस्तै हेरौँ, यहाँ टोटल मार्क्स छ, टोटल मार्क्स हाल्नु पऱ्यो। त्यसका लागि टोटल 90, यो दुईवटा प्लस गरेर हामीले टोटल मार्क्सबाट गर्नु पऱ्यो। टोटल मार्क्सबाट गर्दा यति फरक हो कि मैले भनिसकेँ साथीहरूलाई। त्यहाँदेखि सुरुमा इफ अनि ब्राकेट ओपन अर भनेको अथवा भन्ने हुन्छ। यो अथवा चाहिँ कहाँनिर लाग्ने हो भने यहाँ लाग्ने हो। यसले भन्न खोजेको के भन्दा यो अगाडिको सेम प्रोसेस छ। इफ 90 यति 90 भन्दा बढी 100 सम्म छ भने ए प्लस, 80 भन्दा बढी 80 टु 90 को बिचमा छ भने ए, यसै गरी आउँदै 35 भन्दा कम छ भने 35 सम्म छ भने डी र 35 भन्दा कम छ भने एनजी आउने भनेर यहाँनिर भनिसकेको छ। र अब यस पछाडि चाहिँ यसलाई यसभन्दा फरक चाहिँ के त भन्दाखेरि अर x3 भनेको कुन हो त भन्दा x3 भनेको कुन हो भन्दाखेरि यक्स, यो यक्स हो र 3 भनेको यो हो, यो 3, यसको यो चाहिँ x3 चाहिँ यदि एन छ भने अथवा y3 पनि एन छ भने, यदि दुईटा मध्ये x3 र y3 मध्ये कुनै एउटा अर्को ग्रेड ए प्लस नै किन नहोस्, जतिसुकै यदि प्र्याक्टिकलमा ए प्लसै भयो थ्योरीमा एनजी आयो भने यहाँनिर ओभरअलमा के देखाउनु त भन्दा यहाँनिर छ एनजी देखाउनु। अर्थात् प्र्याक्टिकलमा एनजी आएको छ, थ्योरीमा ए प्लस 90 नै 75 कति मार्क्स हुन्छ, फुल मार्क्सै ल्याएको छ भने पनि त्यसलाई चाहिँ यहाँनिर एनजी आउने बित्तिकै के त भन्दाखेरि एनजी भन्नु भनेको हुनाले गर्दाखेरि यहाँनिर एनजी आउने हो साथीहरू। स्टुडेन्टहरूका लागि पनि स्टुडेन्टहरूलाई के लाग्छ भने सर मेरो चाहिँ प्र्याक्टिकलमा चाहिँ सरले थोरै नम्बर दिनुभयो, अर्थात् प्र्याक्टिकलमा मेरो एनजी आएको थियो, थ्योरीमा त राम्रै लेखेको थिएँ, राम्रै नम्बर आएको थियो, यत्रो ए आएको छ, ए प्लस आएको छ, तर यहाँ ओभरअलमा चाहिँ किन एनजी आयो भन्ने गरेका विद्यार्थीहरूले भनेको म पाउँछु। त्यो भनेको चाहिँ के हो भन्दाखेरि रुल्स अनुसार हो। रुल्समा के भनिएको छ त भन्दाखेरि यदि विद्यार्थीले कुनै पनि स्टुडेन्टले उसले ल्याउनु पर्ने प्र्याक्टिकल र थ्योरी दुइटै मार्क्स बापत दुइटै नम्बरमा चाहिँ उसले आफूले पास गरेको छैन भनेदेखि उसलाई दुईटा मध्ये एउटामा थ्योरीमा या प्र्याक्टिकल जुनसुकै पनि पास गरेको छैन भने उसको ग्रेड देखाउन मिल्दैन, उसलाई एनजी मान्ने हो अथवा उसले पास गरेको होइन भन्ने आधारको एउटा चाहिँ रुल्स भएको हिसाबले गर्दाखेरि जुनसुकैमा पनि पास गरिएन एउटा सब्जेक्टको, जस्तै इङ्ग्लिस र थ्योरी मात्रै हुँदैन, सबै सब्जेक्टका प्र्याक्टिकल हुन्छन्, त्यो प्र्याक्टिकल र थ्योरी नै दुइटै पास गर्नु पऱ्यो यसको मतलब।
र यसरी यहाँनिर ओभरअल चाहिँ ग्रेड यसरी हामीले निर्धारण गर्छौँ। यहाँनिर इङ्ग्लिसको एनजी देखाएको छ, किनकि यदि दुईटा मध्ये यहाँनिर इङ्ग्लिसको यो थ्योरी या प्र्याक्टिकल दुईटा मध्ये कुनैमा एनजी छ भने भन्नुको मतलब थ्योरीमा यहाँनिर एनजी देखाएको छ, त्यसले गर्दा इङ्ग्लिस एनजी भएको हो। अब यदि यहाँ एनजी थिएन भने यहाँनिर कुनै ग्रेड आउने गर्थ्यो। अब यहाँनिर यो ठिक छ त फर्मुला भन्नु होला हैन, अहिले भर्खरै यता अगाडि ठिक थिएन, यो पनि हामीले ड्र्याग गरेका हौँ, त्यसले गर्दाखेरि यहाँनिर ठिक थियो कि थिएन भन्ने कुरा अब हामी हेर्छौँ। यो भनेको के हो त भन्दा इङ्ग्लिसको यो अहिले भर्खर गऱ्यौँ ठिक छ हैन। अब नेपालीको हेरौँ, नेपालीको लागि हेर्दाखेरि के छ त भन्दाखेरि नेपालीको अहिले के छ हाम्रो भन्दा ठिक छ त छैन, ठिक छैन। कसरी ठिक छैन त भन्दाखेरि यहाँ इङ्ग्लिसको प्र्याक्टिकल र नेपालीको थ्योरी देखिएको छ यहाँनिर यता हो, त्यसले गर्दाखेरि यहाँ ठिक छैन। अब यसलाई ठिक बनाउनको लागि हामी के गर्छौँ त भन्दाखेरि यो चाहिँ के हो त भन्दा Y3 चाहिँ हाम्रो Z3 हो, Z3 हो, अनि यो Z3 हो क्या, Z3 नेपालीको, नेपाली प्र्याक्टिकल चाहिँ गर्नु पर्यो नि त, यता इङ्ग्लिसलाई छोडियो। अब Z3 र यहाँ चाहिँ Z3 को ठाउँमा के हो त भन्दाखेरि AA3 हो, AA3 चाहिँ हो। अब यो दुईटा भइसक्यो र यहाँ भइसकेको छैन, यहाँ भयो त भएको छैन। यहाँ के भएको छैन त भन्दाखेरि यहाँनिर प्र्याक्टिकल र थ्योरी देखिएको छ। अब यहाँ हामीले के गर्नुपर्छ, टोटल गर्नु पर्यो नि त। टोटल गर्नको लागि के त भन्दा F3 हो त, टोटल 90 F3 मा छ त छैन, केमा छ भन्दाखेरि केमा चाहिँ छ त भन्दा एचमा छ नि त हो। त्यसैले H3। अब यहाँ सबैमा हामीले F3 भएको ठाउँमा हामीले H3 H3, यहाँ पनि फेरि H3 H3 H3, यहाँ पनि H3, यहाँ पनि H3। अब भयो फर्मुला। अब के त भन्दाखेरि if or Z3 मा एनजी छ भने, Z3 मा एनजी छ भने अथवा AA3, AA3 भनेको यो AA3 मा पनि एनजी छ भने दुईटा मध्ये जुनसुकै एउटामा पनि एनजी देखेको छ भनेदेखि अर्कोमा जतिसुकै नम्बर आए पनि अथवा जुनसुकै ग्रेड आए पनि उसलाई के भनिदिने, एनजी भनिदिने। अब H3 भनेको कुन हो, यो हो H3। H3 90 छ, 90 भन्दा बढी 100 सम्म छ भने त्यसलाई A plus। यसरी हाम्रो सुरुमा राख्ने ग्रेड छँदैछ, त्यही हो। र अब यसलाई हामीले के गर्छौँ त भन्दाखेरि इन्टर गर्छौँ। यदि इन्टर गर्छौँ भने हाम्रो अब चाहिँ राइट ग्रेड आउँछ। हेरौँ नेपालीमा ए देखाएको छ, नेपालीमा कसरी ए देखायो त भन्दाखेरि अब हेरौँ है त, यहाँनिर उसको टोटल मार्क्स हेरौँ। टोटल मार्क्स कति छ, 80 छ। यदि हामीले यहाँ के भनेका छौँ 80, यदि 80 या 80 भन्दा माथि 90 भन्दा मुनिसम्म अथवा 89 सम्म आयो भने के भन्नु, त्यसलाई ए भन्नु भनेर हामीले यसरी भनेका छौँ। त्यसले गर्दाखेरि यहाँनिर पनि आयो है साथीहरू। अब फेरि तपाईँहरूले म्याथको पनि यसै गरी साइन्सको पनि यसै गरी गर्नु होला, ड्र्याग भने नगर्नु होला है। यसरी ड्र्याग गर्नु कर्नरबाट भने अलिक यस्तो प्रब्लम आउँछ। त्यसैले म एउटा अब थोरै यो यसमा फर्मुला हालुन्जेली भिडियो स्किप गर्छु, किनकि भिडियो धेरै लामो हुनेछ साथीहरू। यदि भिडियो मन पर्दैछ भने भिडियोलाई लाइक गर्नुहोला, हाम्रो यस भिडियोलाई सेयर गरेर तपाईँहरूको जो एक्सेल सिक्न चाहने साथीहरू हुनुहुन्छ अथवा स्कुलका सरहरू हुनुहुन्छ, टिचरहरू अथवा स्कुल कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू समक्ष पनि यो चाहिँ सेयर गरेर पुर्याइदिनु होला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। र साथीहरू मैले फाइनल्ली यो चाहिँ फर्मुला युज गरिसकेको छु सबैतिर, र तपाईँहरूले पनि त्यसै गरी फर्मुला युज गर्नुहोला। अब म यहाँनिर कुनै एकजना स्टुडेन्टको चाहिँ मार्क्सलाई म जस्तै यहाँ प्रमोद खरेल भन्ने स्टुडेन्ट छ, त्यो स्टुडेन्टको चाहिँ म मार्क्सलाई जस्तै इन्ट्री गर्दैछु यहाँनिर 29 30 41 47, म्याथमा छ 49 48, साइन्समा छ 44 45, सोसियलमा छ 36 39, हेल्थमा छ 40 41 र यो लोकल सब्जेक्टमा रहेको छ उसको 40 र 42।
ओके, अब यसरी आइसकेको छ भनेपछि अब हामीले यहाँनिर मार्क्स अब यहाँ टोटल आउनु पर्यो हाम्रो, यता ग्रेड आउनु पर्यो। अब यसका लागि के गर्न सक्छौँ त हामीले भन्दाखेरि यहाँनिर यसलाई तपाईँले यसरी ड्र्याग गरिदिनुहोस्, यसलाई पनि ड्र्याग गरिदिनुहोस् किनकि हामीले त्यहाँ फर्मुला युज गरिसकेका छौँ अलरेडी। यसलाई पनि ड्र्याग गरिदिनुहोस्, यसलाई पनि ड्र्याग गरिदिनुहोस्, यसलाई यिनीहरू सबैलाई यसरी तपाईँले ट्याग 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 ड्र्याग गर्दै जानुभयो भनेदेखि यहाँनिर टोटल मार्क्स आउनेछ। टोटल मार्क्स आइसकेपछि तपाईँले अब यस पछाडि चाहिँ तपाईँले यतातिर सबैलाई है, यतातिरको सबैलाई एकैचोटि यसरी सेलेक्ट गरेर यहाँबाट यसरी जस्ट ड्र्याग गरिदिनु भयो भने अब राइट आउनेछ, राइट रिजल्ट आउनेछ। अब हामी राइट रिजल्ट आयो कि आएन भनेर पनि एक दुईवटा हामी चेक गरेर हेरौँ है त साथीहरू। ल, अब यहाँनिर सी प्लस आएको छ इङ्ग्लिसमा सी प्लस 29, 29 भनेको सी प्लसै हो। यहाँनिर सी प्लस 25देखि 30को बिचमा आयो भने सी प्लस भन्नु भनेको छ। अनि ओभरअल हामी हेरौँ, यहाँ सी प्लस देखाएको छ, सी प्लस दुईटामा एनजी छ, कुनै पनि एनजी छैन, यो सी प्लस नै रहेको छ टोटलमा, ओभरअलमा यो सी प्लस रहेको छ। कसरी सी प्लस रह्यो त भन्दा सी प्लस भनेको 50देखि 60को बिच हो, त्यसैले उसको 50देखि 60को बिचमा आएको छ। त्यसैले गर्दा उसको ओभरअल 50देखि 60को बिचमा आएकोले गर्दा इङ्ग्लिसको कति आएको छ त 55 आएको छ, त्यसैले गर्दा यहाँनिर सी प्लस आएको छ साथीहरू। र साथीहरू अब हामीलाई के चाहिएको छ त भन्दा हामीले यो ग्रेड निकाल्यौँ। तपाईँहरूलाई अब यसै गरी मार्क्स इन्ट्री गर्दै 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 तपाईँहरूले चाहिँ रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। र यस पछाडि हामी अब के गर्छौँ त भन्दा हामीले ग्रेड निकालिसक्यौँ भने अब हामी जिपिए र जिपी निकाल्छौँ। जिपी र जिपिएमा फरक छ साथीहरू। जिपिए भनेको ग्रेड पोइन्ट एभरेज, जसलाई चाहिँ क्रेडिट आवरले निर्धारण गर्ने गर्दछ, र जिपी भनेको चाहिँ ग्रेड पोइन्ट मात्रै हो, एउटा ग्रेडको मात्रै चाहिँ ग्रेड निक्लिने गर्दछ। र ग्रेड पोइन्ट एभरेज भनेको चाहिँ ओभरअल सब्जेक्टहरूको जति ग्रेड छ त्यसलाई चाहिँ क्रेडिट आवरले डिभाइड गर्दाखेरि चाहिँ ग्रेड पोइन्ट एभरेज निक्लिने गर्दछ। र अब हामी यहाँ साथीहरू ग्रेड पोइन्ट अथवा जिपी निकाल्नका लागि यसरी जस्ट यहाँदेखि तपाईँले ट्याब गर्नुहोला र त्यस पछाडि ट्याब गरिसकेपछि जिपी निकाल्नका लागि के गर्छौँ त भन्दा सब्जेक्ट वाइज जिपी निकाल्ने भयो। सब्जेक्ट वाइज जिपीका लागि हामी के गर्छौँ त भन्दा यसरी सब्जेक्टलाई सेलेक्ट गर्छौँ र यहाँनिर लगेर तपाईँले पेस्ट गरिदिनुहुन्छ र यसलाई तपाईँले कलर पनि यो खालको कलर फिल गरिदिनु होला साथीहरू है। त्यस पछाडि यसलाई फिल गरिदिइसकेपछि भनेको के गर्नु त भन्दाखेरि अब यहाँनिर तपाईँले जिपी निकाल्नुपर्ने भयो। सब्जेक्ट वाइज जिपीका लागि हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। फर्मुला युज कसरी गर्ने अब म साथीहरूलाई सिकाउँदैछु। र फाइनली साथीहरू मैले यसलाई चाहिँ जस्ट यहाँनिर के त भन्दाखेरि यो फर्मुलालाई इङ्ग्लिस सब्जेक्टको अथवा सब्जेक्ट वाइज जिपी जुन ग्रेड पोइन्ट हुन्छ त्यो ग्रेड पोइन्ट चाहिँ को चाहिँ फर्मुला युज गरिसकेको छु र साथीहरूलाई म देखाउन चाहन्छु र बुझाउन पनि चाहन्छु। फर्मुला युज गर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा के युज गरिन्छ भन्दा इक्वल टु if, यदिबाटै हुन्छ हाम्रो फर्मुलाहरू। एक्सेलमा यस्ता खालको फर्मुला धेरै लामो फर्मुला हान्दाखेरि यदि E3 भनेको कुन हो त भन्दा इङ्ग्लिसको प्र्याक्टिकल र थ्योरी यो दुइटैको टोटल मार्क्स कहाँ छ? ईमा र 3मा छ। यो होरिजेन्टल र भर्टिकल दुईटाको यो चाहिँ यक्स र यसरी याक्स why, हामी होरिजेन्टल र भर्टिकललाई याक्स why मान्छौँ। हो, यो याक्स वाइको यहाँनिर चाहिँ 3 र ई को चाहिँ यो बिचमा ठ्याक्कै के छ त भन्दाखेरि यो इङ्ग्लिसको टोटल मार्क्स रहेको छ। अनि यो टोटल मार्क्स चाहिँ 90 भन्दा बढी छ भने हामी त्यसलाई के मान्छौँ? हाम्रो लेटर ग्रेडिङ निर्देशिका अथवा लेटर ग्रेडिङ पद्धति 2078 ले चाहिँ हामीलाई के भनेको छ त भन्दा 90 भन्दा यदि एउटा स्टुडेन्टले एबभ 90 अथवा 90 देखि 100 सम्म ल्याउँछ भने त्यो कुन ग्रेड हो त, सरी कुन जिपिए कुन ग्रेड पोइन्ट हो त भन्दा त्यसलाई 4 ग्रेड पोइन्ट मान्ने गरेको छ। त 4 ग्रेड पोइन्टलाई हामीले यहाँ यसरी 4.0 लेखेका छौँ। 4.0 हुनु पर्यो 90 भन्दा बढी छ यदि यो भने। अनि यदि E3 80 देखि 89, 90 भन्दा मुनि 89 सम्म छ भने के भन्ने त भन्दा यसलाई 3.6 भन्ने। यसरी सरेर हुँदै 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 गएर यदि E3 चाहिँ 34 या 34 भन्दा 34 सँग इक्वल 34 नै बराबरी 34 भन्दा पनि कम यदि छ भने त्यो चाहिँ के हो त भन्दाखेरि एनजी हो, हामीले भनिसकेका छौँ। अब यति भनिसकेपछि हामीले इन्टर गर्छौँ भने यहाँनिर 2 GPA देखाएको छ, 2 GP देखाएको, GPA चाहिँ नभन्नु, घरिघरि मेरो मिस्टेक भइरहेको छ बोल्दाखेरि, त्यसमा प्रब्लम नलिनु होला। मैले बुझाइ पनि सकेको छु GPA र GP को डिफ्रेन्स। र GP भनेको ग्रेड पोइन्ट मात्रै हो, एउटा सब्जेक्टिभ हुन्छ। ग्रेड पोइन्ट भने ग्रेड पोइन्ट एभरेज भनेको चाहिँ जुन सबै ग्रेडहरूको चाहिँ क्रेडिट आवरको आधारमा चाहिँ त्यसले निर्धारण गर्ने गर्दछ। र यसका बारेमा भएका केही त्रुटि अथवा स्टुडेन्टहरूलाई लागेका जिज्ञासाहरू पनि म तपाईँहरूलाई अर्को भिडियोमा यसको समाधान अथवा सोल्युसन लिएर उपस्थित हुनेछु। यसमा पनि बिचबिचमा केही भन्दै गरेको छु, साथीहरूले हेर्दै हुनुहुन्छ राम्रोसँगले भने बुझि पनि सक्नुभएको छ। र अब यहाँनिर हामीले यसरी GP निकालेका छौँ। GP कति छ त भन्दा 2.0 आएको छ। कसरी आयो त भन्दाखेरि इङ्ग्लिसको 2.0 यहाँनिर के छ त भन्दाखेरि 45 छ। यो 45 भनेको के हो भन्ने कुरो अब हामी हेर्छौँ। 45, 40देखि यदि E3 40देखि 50 भन्दा मुनि छ भने यसलाई हामी के भन्ने भनेको छ, 2.0 भन्ने भनेको छ। त्यसैले गर्दाखेरि यो 40देखि 50 को बिचमा भएकाले यसलाई 2.0 भनिएको हो है। र अब यस पछाडि के छ त भन्दाखेरि हामी नेपालीको निकाल्छौँ GP, म्याथको निकाल्छौँ, साइन्सको निकाल्छौँ, सोसियल, हेल्थ र लोकल, यति सबैको अब यसै गरी साथीहरू निकाल्छौँ हामी है त। हामी यसै गरी फेरि निकाल्छौँ। त्यसका लागि हामी के गर्छौँ भन्दाखेरि यही फर्मुला युज गर्छौँ। यही फर्मुलालाई के गर्छौँ हामी यहाँबाट कन्ट्रोल C गर्छौँ, अर्थात् अनि कन्ट्रोल यहाँ लगेर कन्ट्रोल C गर्छौँ अनि एन्टर गर्छौँ अनि यहाँ ल्याउँछौँ र कन्ट्रोल भी गर्छौँ। अब यहाँ के देखाएको छ, 4 देखाएको छ। अब हामी यहाँनिर हाल्छौँ, मिलेको छैन, किन मिल्दैन भन्ने कुरो पनि अघि साथीहरूलाई भनेको छु मैले। जुन नेपालीको चाहिँ अब हामी गर्दाखेरि के गर्छौँ त भन्दाखेरि यहाँनिर नेपालीको जुन छ यहाँनिर फर्मुला अलिकति फरक तरिकाले आएको छ, यसलाई ओके हटाइदिनु होला, ठिक छ, ओके। अब यसलाई तपाईँले यहाँबाट यसरी ड्र्याग गरिदिनु होला, ओके ड्र्याग गरेर परैसम्म लगिदिनु होला है। परसम्म लगिसकेपछि मिल्दैन, मिल्न त किन मिल्दैन भन्ने कुरो पनि मैले साथीहरूलाई भनिसकेको छु। अब यहाँनिर कुन देखाएको छ त भन्दा हाम्रो भ्यालु चाहिँ कुन कुन एड भएको छ त भन्दाखेरि यहाँनिर नेपालीको थ्योरीको भएको छ। हामीले त नेपालीको ओभरअलको चाहिएको छ। नेपालीको थ्योरी र प्र्याक्टिकल, थ्योरी र प्र्याक्टिकल नेपालीको कुनमा छ त भन्दा कुन सिटमा छ त भन्दाखेरि यचमा छ हैन, S3मा छ। अनि यहाँनिर हेर्दा S3मा छ, सबै ठाउँमा S3मा भएकोले गर्दाखेरि मिल्दैन। त्यसले गर्दा यो भ्यालुहरूलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, अरूलाई केहीलाई चेन्ज गर्नु पर्दैन साथीहरू है। यो भ्यालुलाई यसरी जस्ट चेन्ज गरिदिनु होला। यति भइसकेपछि भनेको अवश्य पनि मिल्नेछ। 3.6 GPA आएको छ। 3.6 GPA कसरी आयो भन्ने कुरा पनि हामी अब हेर्छौँ। 3.6 GPA नेपालीको, नेपालीमा कति आएको छ? नेपालीमा टोटल 80 आएको छ। 80 आउनु भनेको कति थियो हाम्रो, यहाँ हेर्छौँ 80। यदि 80 देखि 90 को बिचमा आउँछ भने 3.6 आउनु भनेको छ। त्यसैले गर्दा यहाँनिर 3.6 GPA आएको छ है त साथीहरू। ल अब यसै गरी तपाईँहरू यो सर गर्नुहोला। ल साथीहरू, ल अब हामीले यो जुन चाहिँ GP थियो, ग्रेड पोइन्ट थियो, त्यो ग्रेड पोइन्ट पनि यसरी निकालिसकेका छौँ सबै सब्जेक्टको। तर ग्रेड पोइन्ट निकाल्न त निकाल्यौँ, यसमा के समस्या देखिएको छ अहिले तपाईँहरूले एकचोटि मूल्याङ्कन गर्नुहोस् त, केही समस्या देखिएको छ? छैन जस्तो लाग्छ होइन साथीहरू? तर समस्या देखिएको छ। के समस्या देखियो त भन्दाखेरि यहाँनिर हामीले यदि यो दुईटा मध्ये यतातिर मध्ये दुईटा मध्ये कुनैमा पनि है, कुनैमा पनि के आएको छ भन्दा एनजी आएको छ भने, यदि एनजी आएको छ भने यहाँनिर यतातिर एनजी आएको छ भने यहाँ दुई थ्योरी र प्र्याक्टिकलमा जुनमा भए पनि एनजी आयो भने ओभरअलमा अथवा कम्बाइनमा पनि एनजी देखाउने भन्ने भनेको थियो भने यहाँ त जीपीमा त एनजी देखाउने भनिएन, किनकि यहाँ पनि एनजी देखाउनु पर्छ। यहाँ एनजी देखाइएन भने यहाँ पनि यसरी ग्रेड निकाल्न पाइँदैन भन्ने रुल छ। त्यसैले गर्दाखेरि जीपी निकाल्न पाइँदैन। त्यसैले गर्दाखेरि हामीले यहाँ पनि के गर्नु पर्यो त भन्दा अघिको इफवाला अरवाला चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसका लागि हामी कसो गर्छौँ त भन्दा अब यहीँ जान्छौँ, र यहाँ फर्मुला बारमा जान्छौँ। फर्मुला बारमा गएर अनि यहाँनिर ब्राकेट ओपन गर्छौँ अनि अर यो ठाउँमा गएर हामी के टाइप गर्छौँ भन्दाखेरि यो हेर्नुहोस् है, if OR X3 भन्ने मान चाहिँ X3 मा एनजी छ भने भन्ने चाहिँ X3 भनेको कुन हो? हाम्रो X3 हो त होइन, X3 होइन, X3 भनेको यो हो। त्यसले गर्दा हाम्रो जुन कुन मान हो त्यही चाहिँ यदि अब यहाँ कुन मान राख्नु पर्यो भन्दा AL को मान राख्नु पर्यो, AL होइन, AL 3 ब्राकेट भन्दा यहाँ ब्राकेट अब बल्ल भएको छ। हेर्नुभयो होला नि साथीहरू, यहाँनिर तपाईँलाई यहाँनिर एउटा छुटेको छ भनेर देखाइरहेको थियो। यहाँनिर जस्तै यहाँनिर तपाईँले ब्राकेटको क्लोज गर्न र यहाँनिर क्लोज गर्न पनि छुटेको थियो, किनकि यो क्लोज गर्नुभयो यहाँनिरकोसँग यसलाई होइन, र यो यसलाई पनि क्लोज गर्नु पर्यो, इक्वल क्लोज गर्नुपर्ने छ। त्यसले गर्दाखेरि अब एनजी देखिएको छ, अब मात्रै हाम्रो फर्मुला मिलेको छ, किनकि यहाँ एनजी आइसकेपछि यहाँ एनजी नै आउनुपर्ने हुन्छ। यो कुरा पनि साथीहरूले ध्यान दिनु होला है। ल अब हामी फेरि यिनीहरूमा पनि त्यसै गरी फर्मुला हाल्छौँ। यसलाई जुन यो फर्मुलालाई यतिलाई हामी कतिलाई कपी गर्छौँ त भन्दा यतिलाई कन्ट्रोल सीसँग कपी गरेर इन्टर गर्छौँ अनि यहाँ जान्छौँ अनि यहाँनिर अगाडि हामी यसरी हाल्छौँ अनि फेरि इन्टर गर्दा फेरि यहाँ मिल्दैन। किन मिलेन भन्दाखेरि अब यसको पनि हामी अन्तिममा फेरि एउटा ब्राकेट हाल्छौँ, इन्ड गर्छौँ, के अरे तल झार्छौँ अनि मिल्छ है त साथीहरू। किन एनजी देखाइरहेछ भन्दाखेरि अब यसको भ्यालु चेन्ज गर्नुपर्ने भयो। H3 को भ्यालु आइरहेछ यहाँ, H3 नेपालीको H3 होइन होला सायद, हेर्नुपर्ने भयो, H3 नै हो। तर यहाँनिर चाहिँ के आयो त भन्दा AL3 आयो। AL3 ले गर्दा चाहिँ हाम्रो भ्यालु बिग्रिएको हो। AL3 भनेको यहाँ छ। अब यो AL3 लाई हामीले के बनाउनु पर्छ त भन्दाखेरि नबिर्सिकन अब यो नेपालीको जुन AM छ नि, हो यो AM लाई चाहिँ बनाउनु पर्छ। AM बनाएपछि अब बल्ल यसको जिपी आउनेछ साथीहरू। यसमा पनि त्यसै गरी गर्नुहोला साथीहरू। र यो सकिएको छ। यसरी हामीले यो सब्जेक्ट वाइज जिपी पनि निर्धारण गरिसकेका छौँ, सब्जेक्ट वाइज ग्रेड पोइन्ट पनि निर्धारण गरिसकेका छौँ। अब हामी ओभरअलमा हामी चाहिँ के त भन्दाखेरि यो तल्लो स्टुडेन्टको नेक्स्ट स्टुडेन्टको पनि हामी यसरी यहाँबाट यसलाई ड्र्याग गरेर चाहिँ निकाल्न सक्छौँ साथीहरू। र उसको एनजी आएको छैन। अब हामी ग्रेड पोइन्ट एभरेज है, grade point average, grade point average अब हामी निकाल्छौँ। अब ग्रेड पोइन्ट एभरेज हामी कसरी निकाल्छौँ भन्ने कुरा मैले भनिसकेको छु। एभरेज भनेको चाहिँ सबै सब्जेक्टको क्रेडिट our, जम्मा क्रेडिट our कति छ, पाठ्यक्रम करिकुलम निर्धारण गरेको हुन्छ क्रेडिट our, त्यो क्रेडिट आवरलाई डिभाइड गरेर हामी निकाल्नेछौँ। अब यस पछाडि त्यो भिडियो हामी हेर्छौँ है साथीहरू। र अब साथीहरू हामी यहाँनिर चाहिँ हामी अब के त भन्दाखेरि ग्रेड पोइन्ट एभरेज जिपिए है त, जिपिए हामी जिपिए निकाल्छौँ साथीहरू। र जिपिए निकाल्नका लागि चाहिँ हामी के गर्छौँ भन्ने कुरो अब म तपाईँलाई स्टेप बाई स्टेप देखाउनेछु। र जिपिए पछाडि हाम्रो रिमार्क्स पनि हुन्छ, एउटा रिमार्क्स है, रिमार्क्स पनि हामी निकाल्छौँ। रिमार्क्स कसरी निकालिन्छ, रिमार्क्स पनि हामी कसरी निकालिन्छ भन्ने कुरो सिक्छौँ। र अब म यहाँदेखि तपाईँहरूलाई देखाउँदैछु साथीहरू ग्रेड पोइन्ट रिमार्क्स है त। सुरुमा साथीहरू हामी रिमार्क्सका लागि काम गर्छौँ र रिमार्क्सका लागि चाहिँ रिमार्क्स चाहिँ कसरी हुन्छ त भन्दाखेरि रिमार्क्स भनेको चाहिँ पास अर फेल छुट्याउनका लागि रिमार्क्स पनि राख्ने गरिन्छ। रिमार्क्स राख्नको लागि चाहिँ अब हामीले एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ। फर्मुला हामी यहाँनिर अब यसरी युज गर्छौँ है त साथीहरूलाई, हेर्नु होला है त। इफ अरबाटै गर्छौँ र if or D2 होइन, D2 होइन, यहाँनिर के चाहिँ हो त भन्दाखेरि D2 होइन, यहाँ D2 को ठाउँमा के हुन्छ भन्दा एएस, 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 यो कुन हो? एएस को 3 हो। एएस 3 NG छ अथवा AS 4 sorry AT 3 NG छ, AY 3 बराबरी AY 3 पनि NG छ भने यसलाई के त भन्दा फेल, नत्र भने पास। अब यहाँ के छ? एनजी देखाएको छ, किनकि यहाँनिर एउटामा एनजी आएको छ हो। ल रिमार्क्स, यो रिमार्क्सको कुरा पनि भयो। रिमार्क्स हामी तल्लो पनि गर्न सक्छौँ। रिमार्क्स यसरी गऱ्यो भने यहाँ पास देखाएको छ हो। ल फेल र पास भन्दा फेल्ड फेल्ड र पास्ट भनेर यसरी हामीले फेल र पास पनि हामीले रिमार्क्स गर्न सक्छौँ, फेल र पास्ट। ओके, यो भयो रिमार्क्सको कुरा। अब हामी जिपिए को कुरा गरौँ। ओके, यहाँनिर यसलाई हामी बोर्डर पनि गरौँ, यसलाई पनि हामी बोर्डर गरिदिउँ। ठिक छ। अब हामी जिपिए को कुरा गर्छौँ है त साथीहरू। अब यो जिपिए को लागि भने यहाँनिर अलिकति यो असहज हुनेछ, किनकि जिपिए भनेको उसको चाहिँ मार्कसिट ग्रेड सिटमा मात्रै, स्टुडेन्टको ग्रेड सिटमा मात्रै हामीले हाल्नुपर्ने हुन्छ। त्यसले गर्दा यहाँ इन्डिभिजुअल स्टुडेन्टको चाहिँ हामीले बनाउनु पर्ने हुँदाखेरि यहाँनिर भन्दा पनि यो जिपिएलाई क्यालकुलेसन गर्नको लागि चाहिँ हामी अर्को सिटमा गर्नेछौँ साथीहरू। र यसका लागि अर्को सिट हामीले यहाँनिर लिनको लागि यहाँनिर प्लस सिम्बल छ, यो प्लस सिम्बलमा तपाईँहरूले क्लिक गर्दा हुन्छ, नत्र यसको सर्टकट के हुन्छ सिफ्टसँग F11। यसरी हामी अर्को सिट लिन सक्छौँ। र यो सिट लिइसकेपछि हामी अब यसमा के गर्छौँ त भन्दाखेरि यो डिजाइनकोबाट अब हामी त्यहाँ गएर हेर्छौँ साथीहरू। यसमा जस्तै एउटा स्टुडेन्टले प्राप्त गरेको, एउटा स्टुडेन्टले यो पदम राई भन्ने स्टुडेन्टले प्राप्त गरेको जुन उसको यो ग्रेड पोइन्ट छ, यो ग्रेड पोइन्टसँग उसले पढेका सब्जेक्टहरूको क्रेडिट our कति छ त्यसको क्यालकुलेसन गरेर हामी निकाल्नेछौँ। र यो भिडियो एकदमै लामो भएकाले साथीहरू अर्को भिडियोमा भने तपाईँहरूलाई म पक्कै पनि मार्कसिट सहित यहाँको ग्रेड इन्क्लुड गरेर अटोमेटिक अर्को सिटमा चाहिँ कसरी मार्कसिट प्रिन्ट गर्न सकिन्छ, जतिसुकै धेरै स्टुडेन्टहरूको मार्कसिट बनाएर कसरी राख्ने ग्रेड सिट बनाएर, अनि त्यहाँ गएर त्यहाँ चाहिँ ओभरअल जिपिए यो अहिले बनाउँदै गरेको हामीले गर्दै गरेको काम जिपिए पनि हामी कसरी यहाँनिर लगेर इन्क्लुड गर्न सक्छौँ, कसरी त्यहाँनिर बनाउन सक्छौँ भन्ने अर्को भिडियोमा लिएर आउनेछु। आशा छ तपाईँहरूले सबै भिडियो हेर्नुभएको छ होला, स्किप नगरी। यदि स्किप नगरी हेर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई समेत दबाउन नभुल्नुहोला, ताकि हामीले बनाएको नयाँ भिडियो तपाईँहरू समक्ष हामीले बनाउने बित्तिकै, हामीले अपलोड गर्ने बित्तिकै तपाईँ समक्ष पुगोस् र तपाईँले यसको बारेमा जानकारी लिनुहोस्। Thank you so much. नमस्ते।